बधाई दिनेमा विभिन्न देशका चर्चित पूर्व क्रिकेटर खेलाडी समेत रहेका छन्। अस्ट्रेलियाका महान खेलाडी माइकल क्लार्कले आफ्नो ट्विटरमा ट्विट गर्दै भनेका छन्, नेपाल वास्तवमै राम्रो खेल खेल्यो र एक दिवसीय मान्यता प्राप्त गर्यो, यसको लागि धेरै धेरै बधाई नेपाल र नेपाली क्रिकेट टिमलाई भनेर माइकल क्लार्कले आफ्नो स्ट्याटस ट्विट गरेका छन्। यस लगायत विश्वभरिका पूर्व खेलाडीले आफ्नो ट्विटर एकाउन्टमा ट्विट गर्दै नेपाली टोलीलाई बधाई दिएको छ। त्यसैले त अब भन्न सकिन्छ नेपाल पनि क्रिकेटको देश हो। जिम्बाब्वेमा जारी एक दिवसीय विश्वकप छनौट अन्तर्गत नेपालले पपुवा न्युगिनीलाई हराउनु र नेदरल्यान्ड्सले हङकङलाई पराजित गर्दै आफू अनुकूल नतिजा आएपछि बिहिबार नेपाली क्रिकेटले एक दिवसीय मान्यता पाउँदै सुनौलो अक्षरमा आफ्नो इतिहास लेखाएको छ। जब इतिहास रचिँदै जान्छन् तब पहिचान पनि फेरिँदै जान्छन्। यसपटक नेपाली क्रिकेटले नयाँ इतिहास रच्दै एक दिवसीय मान्यता हात पारेपछि यतिखेर नेपाल क्रिकेटको देशको रूपमा चिनिएको छ। विश्वको ध्यान नेपालमा खिचिएको छ, नेपाली क्रिकेटमा खिचिएको छ। स्थापना कालको 5 दशक यात्रामा आरोह अवरोह बोकेको नेपाली क्रिकेटले आफ्नो लक्ष्य भेटाउन निकै लामो सङ्घर्ष गर्नु पर्यो। बदलिदो परिस्थितिमा खेलकुद मुलुक चलाउने महत्त्वपूर्ण माध्यम हो। खेलाडी मुलुकका सद्भावना राजदूत पनि हुन्। यतिखेर पारस खड्काको नेतृत्वमा रहेको नेपाली क्रिकेट टोलीले मुलुकको पहिचान जोड्ने काम गरेको छ। जिम्बाब्वेमा पाएको सफलताले नेपाल विश्व क्रिकेटको शीर्ष 16 राष्ट्रभित्र परेको छ। पहिलो पटक वरीयता क्रममा नेपालको नाम अडिँदै गर्दा हामी सबै नेपालीको शिर गर्वले फुलेको छ। नेपाली खेल क्षेत्रमा योभन्दा ठुलो सफलताको कथा सायद बुनिएको छैन। खारेजीमा रहेको क्रिकेट सङ्घ र बिचौलियाहरूको मनोमानी अनि खेलकुद परिषदको राजनीतिक खिचातानीका बावजुद नेपाली क्रिकेट खेलाडीले आफ्नै मेहनत र पसिनाले दिलाएको यो सफलता साँच्चीकै गर्व गर्न लायक छ। यो सफलतामा पर्दा पछाडिका नायक प्रमुख प्रशिक्षक जगत टमाटा पनि बिर्सन नहुने नाम हो क्रिकेटमा। करिब 3 वर्षदेखि आपसी कलहमा फसेको नेपाल क्रिकेट सङ्घ र यसका पदाधिकारी अनि खेलकुदमा राजनीति मिसाउने खेलकुद परिषदलाई यतिखेर लाज लाग्नुपर्ने हो। आइसिसीको तजबिजमा बाँचेको नेपाली क्रिकेटले यतिखेर सफलताको नयाँ ढोका खोलिदिँदा नेपाली खेल क्षेत्र नै रोमाञ्चक बनेको छ। एक दिवसीय वरीयतामा उक्लँदा नेपाली क्रिकेटमा अब धेरै सम्भावनाको ढोका खुल्नेछ। विश्वस्तरीय प्रतियोगिता मात्र होइन, विकास र विस्तारको बजेटमा पनि निकै ठुलो सहयोग उपलब्ध हुनेछ। कहिलेकाहीँ सम्झना आउँछ, क्रिकेट सङ्घलाई लामो समय नेतृत्व दिएका स्वर्गीय जयकुमार नाथ शाहले भन्थे, हामी कहाँ तेन्दुलकर होइन भेस्वाकर छन्, यिनले कुनै दिन एक दिवसीय क्रिकेट खेलेर नाम राख्नेछन्। एक दिवसीय मान्यता पाएपछि नेपाली टोलीले कसरी खुसी मनायो त? बेचेन पारस खड्काले सन्देश पठाए, सबै रिफ्रेस गरिरहेका छन्। नेपाली टोली 3:25 जाँदा हरारे स्थित होटल पुगेको थियो। टोलीका हरेक सदस्य ल्यापटप मोबाइलमा थिए र उनीहरूले झन्डै 200 किलोमिटर टाढा भइरहेको खेलको अपडेट लिइरहेका थिए। केही घण्टा अघि मात्र नेपालले पपुवा न्युगिनीलाई 6 विकेटले हराएको थियो र आफ्नो भाग्य जान्न आतुर थियो। यदि हङकङले 175 रन बनाएको भए एक दिवसीय मान्यता पाउन नेपालले आइतबार अर्को खेल जित्नु पर्थ्यो, तर नेदरल्यान्ड्सले जित्दा नेपाललाई खुसी मिल्यो, किनकि दुवै टिमले सन् 2022 सम्मका लागि एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता पाए। नेदरल्यान्ड्सले विश्व क्रिकेट लिग च्याम्पियनसिप जितेर डिसेम्बरमै वान डे स्ट्याटस पाएको थियो भने नेपालले विश्वकप छनौटमा हङकङ र पपुवा न्युगिनीमाथि रहेर अघिल्लो महिना नामिबियामा करण केसी र सन्दीप लामिछानेको अन्तिम विकेटका लागि 51 रनको उत्कृष्ट साझेदारी गर्दै क्यानाडालाई हराएर नेपालले विश्वकप छनौटमा स्थान बनाएको थियो। बिहिबार नेपाली टोली होटलमा पुग्दा हङकङले 3 विकेट गुमाएर 80 रन बनाएको थियो र 175 रनको लक्ष्य थियो, तर त्यसपछि 5, 6 र लक्की नम्बर 7 पनि गुमायो। हङकङका लागि ओडिआई स्ट्याटसको सम्भावना कायम राख्न कप्तान बाबर अन्तिम आश थिए, तर 52 रन बनाएर उनी आउट भए जतिबेला टिमलाई अझै 55 रन चाहिएको थियो। अन्तत हङकङ 130मा अल आउट भयो र नेपालले 2022 सम्मका लागि ओडिआई स्ट्याटस पक्का गर्यो। कप्तान पारस खड्का टिममेट बसन्त रेग्मीसँगै कोठामा थिए र उनीहरूले अङ्कमाल गर्दै ऐतिहासिक सफलताको खुसी साटे। समूह चरणको अन्तिम खेलमा हङकङलाई हराए पनि नेपाल सुपर सिक्समा पुग्न सकेन, तर त्यसले एक दिवसीय मान्यता पाउने सम्भावना कायमै राखेको थियो, जुन बिहिबार पुरा भयो। नेपालले नोभेम्बर 2013मा टी20 विश्वकपमा स्थान बनाएसँगै टी20 स्ट्याटस पाएको थियो। बङ्गलादेशमा भएको प्रतियोगितामा नेपालले अफगानिस्तानलाई हरायो भने बङ्गलादेशलाई राम्रै चुनौती दिएको थियो। तर 2015मा आयरल्यान्डमा भएको टी20 छनौटमा खराब प्रदर्शन गरेपछि टी20 स्ट्याटस नेपालले गुमाउन पुगेको थियो। सगरमाथा र बुद्धको देशका रूपमा चिनिँदै आएको नेपालले अब नयाँ पहिचान।